२। तन्त्र, मन्त्र र यन्त्र। साधना पनि, जीवन पद्धति पनि र शक्ति सञ्चय पनि समयको। जेठी तरवार, तरवार साधना, तरवार सिद्धि, शक्ति महत्वाकांक्षा पनि, शक्ति मोक्ष मार्गको द्वार पनि। फरक छन् तरवार र खड्ग, तर साधनाको एकै अर्थ। खमबिन्दु आकाश र सृष्टि स्थिति लय, शून्य ज्ञान प्रज्ञा। देखिने साधना होइन मनको साधना। मन्त्र सिद्धि गरेर तन्त्रको बाटो, शत्रुलाई पनि मायाले काट्नु पो वीरता। साधना गरिएको हतियारको स्पर्श कतै चिसो पानी जस्तो, कतै आगो जस्तो, प्रयोगमा पृथकता हुन्छ र त साधनाको मूल्य छ। एकै कसरी होला रक्षा र प्रतिरक्षा? दीक्षितले चाहिँ शिक्षितले देख्दैन ज्ञानको आँखा र त फरक छन् शिक्षा र दीक्षा। खुकुरी, खड्ग र तरवार संयोजन हो प्रविधि, शिल्प र साधनाको। यही मिसिन्छन् आगो, पानी र फलाम, स्थूल, सूक्ष्म र कारण। तीन प्रकार छन् शरीरका, बिउझाउनु छ साधनाले, तन्त्रले। स्वप्न, जाग्रत र सुसुप्ति तीन अवस्था जीवनको, जगाउनु छ विधिले, तन्त्रले, मन्त्रले। पशुभाव, वीरभाव, दिव्यभाव, चेतनाको विकास र उज्यालोको उत्कर्ष, उत्कर्ष भेट्नु छ साधनाले। तन्त्रसँग खड्ग, खड्गसँग तन्त्र, शक्ति संयोजन र समन्वय। दैवी अस्त्र, दैवी युद्ध, हतियारमा पनि, तान्त्रिक प्रयोगमा पनि। पाशुपतास्त्र, नागपास र ब्रह्मास्त्र तन्त्र प्रयुक्त हतियारहरू। भगवान शङ्कर, दत्तात्रेय र गोरखनाथ तन्त्र परम्परा र आदिदेखिको नित्य निरन्तरता। नाडीका तीन भेद, इडा, पिङ्गला र सुषुम्ना। तर त्यतै कतै वीर रसको उदात्त मुहार जस्तो। मातृका अक्षर, मन्त्र अक्षर र बीज मन्त्र, बिन्दुको सुरुवात शून्यबाट र शून्यमय अन्त्य। फरक छ दुर्गा पूजाको तरवार, तान्त्रिक मूर्तिको खड्ग र फरक छन् सिद्धिका प्रकार। दक्षिण हस्त कि वाम हस्त खड्ग, प्रहारमै कतै पानी कतै आगो, बल्दो तातो प्रहार गरिएको हतियार प्रहार पछिको काम सकेर आफै फर्कन्छन् यथास्थानमा। आकार भन्नु त कलाकारको मनको कल्पना न हो, कल्पना स्वरूप। देश अनुसार फरक, जाति अनुसार फरक र फरक हुन सक्छ साधना पद्धतिमा पनि, तर वीरता एकै छ, एउटै छ। तरवार भन्दा पनि ठुलो तरवार त समय आफै हो। कामाख्याबाट मच्छिन्द्रनाथ तन्त्र हुँदै आए। गोरखनाथले नागलाई तन्त्रले बाँधे आसन मुनि। मल्ल राज्य, तुलजा भवानी तन्त्र र ती देवी स्वयं इष्टदेवी हुनुबीच त्रिकोण सम्बन्ध। मल्ल राजा आफै तान्त्रिक, आफै उपासक, जो मनको लयले मन बाँधेर साधनाबाट हेर्थे शक्ति र शून्य। राजकीय द्वन्द्व, राजाका आँखामा युद्ध, हतियार र हतियारसँग तन्त्रको मिश्रण। ससङ्कल्प तान्त्रिक साधना। काठमाडौँ खड्गकै आकारमा किन? के अर्थ छ खड्ग साधनाको? आकार आफै खड्ग हुनुको पवित्रता। किन बन्यो ललितपुर चक्र आकारमा? चक्र हुनुको के अर्थ? सृष्टि स्वयं पनि त एउटा चक्र हो। र किन बन्यो भक्तपुर घोप्टो शङ्ख आकारमा? शङ्ख फुकेर सुरु हुने धार्मिक युद्धहरूको के अर्थ? धर्मरेखा पनि कर्मरेखा नागेर कसरी जाला र टाढा? को छ तन्त्र, हतियार र साधना जोड्न सक्ने? राज्यको जगमा छ यी जोडिनुको अर्थ। राजा हेमकर्ण सेनको खड्ग सिद्धि गर्ने रहर, राजहत कि आवश्यकता? सिद्धि सिद्धिका लागि कि सुरक्षाका लागि? सिद्धि शक्तिका लागि कि दैवी आशीर्वादका लागि? सिद्धिका लागि जेठी तरवार, जेठी तरवारका लागि विधि, विधिका लागि लौहकर्मी र विधि जानेकै लौहकर्मी। तन्त्रका लागि तान्त्रिक खोज, मन्त्रका लागि पुरोहित खोज। जेठी तरवार बनाउन लौहकर्मी खोज। म तरवार साधना गर्छु सबैलाई एकै ठाउँमा राखेर। तरवार साधना आश्विन शुक्ल पक्षको नवरात्रमा गर्छु। नवरात्रको त्यो मोहक क्षण शक्ति उपासनाका लागि सामर्थ्य सहितको समय हो। कोट घरमा चम्काएर तरवारको धार डाक्नु छ देवीलाई र माग्नु छ शक्तिको आशीर्वाद। सर्वबाधा प्रशमनम त्रैलोक्यस्याः खलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरी विनाशनम। फुल्दै गरेका फूलहरू, फाँटै खुलेका धानबाला, शक्तिपीठहरूको सिंगार पटार, पाठ ध्वनि, मालश्रीको गुन्जन र शारदीय बतासको मन्द मन्द यात्रा। सब शिव, इकार र शक्ति स्वरूप, शक्तिको जगमै उठेको छ संसार। आश्विन शुक्ल एकादशीको नाम रुद्रायणी एकादशी, रुद्रकी रुद्रायणी शक्ति। खोज करवीर फुलेको रातो झुप्पो, ल्याऊ पारिजात फुलेको हाँगो, टिप कमल तलाउबाट अलक्क ल्याऊ राता पहेँला ध्वजाहरू, गराउ सप्तशती पाठ। सर्वस्वरूपे सर्वेश्ये सर्वशक्ति समन्विते भयभ्यस्त्राहीनो देवी दुर्गे देवी नमोस्तुते। जेठी तरवार सँगै खोज, सँगै राख पूजा कोठामा शास्त्रले पुजेको हतियार। खेतकम तोमरम चैव परुषम पाशमेव च कुन्तायुधम त्रिशूलम च सारङ्गमायुधमुत्तमम्। गराउ शक्तिपात र पढाउ मन्त्र। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उज्यालो देखियो राजाको मुहार, चमकले छोपे जस्तो चिन्ताको रेखा, कल्पे जस्तो सम्भावित खुसी र आँखाभरि चम्के जस्तो जेठी तरवारको जेठो चमक। राजाको इच्छा र आदेशमा कसले प्रश्न गर्ने? भारी सभामा भारदारसहित राजाको घोषणा, जेठी तरवार निर्माणका लागि राज्यका सम्पूर्ण अङ्ग परिचालित हुनु। आउँदो उत्सव, भव्य उत्सव, भक्ति उत्सव, साधना उत्सव, शक्ति उत्सव। राजसभाबाट बाहिर निस्कनु अघि राजा बोले, दृढ सङ्कल्पका साथ कठोर शैलीमा।